जोइण्ट फोरम पहाड़ तराई ख्रीष्टियन वेलफेयर अर्गनाइजेशन अल्पसंख्यक समुदायले आगामी 5 दिसम्बरको दिन आफ्नो प्रथम स्थापना दिवस पालन गर्ने निधो गरेको छ। स्थानीय गोर्खा रंगमञ्च भवनमा आयोजना गरिने यस स्थापना दिवस समारोहमा जीटीएका मुख्य कार्यपाल अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहने अर्गनाइजेसनले बताएको छ।
हुन्छ, जय मसीह, नमस्कार। म जोइन्ट फोरम पहाड़ तराई ख्रिस्टियन वेलफेयर अर्गनाइजेसन अध्यक्ष पास्टर रमेश गुरुङ। म यहाँहरूलाई यो सूचना अनि जानकारी दिन पाउँदा अति नै खुसी छु। हाम्रो डिसेम्बर 5 तारिक शुक्रबारको दिन दार्जिलिङ रङ्गमञ्च भवन भानु भवनमा पहिलो स्थापना दिवस, हाम्रो जोइन्ट फोरमको पहिलो स्थापना दिवस सम्पन्न गर्न लागिरहेका छौँ। यसर्थ जीटीए क्षेत्र पहाड अनि तराईमा रहेका जति पनि हाम्रो क्रिस्चियन माइनोरिटिजहरू हुनुहुन्छ अनि यहाँहरूलाई हार्दिक स्वागत जनाउँछु। तपाईँहरू कुनै पनि सङ्घ संस्थामा बसेर आफ्नो आफ्नो क्षेत्रमा युनाइटेड बसेर सेवाकाई गरिरहनु भएको छ। तपाईँहरू सबैलाई म एकमुष्टमा तपाईँहरूलाई स्वागत जनाउँछु। सँगसँगै फिलहाल मात्रै मलाई जीटीए सरकारद्वारा एउटा माइनोरिटी अफेयर्सको एडभाइजरीको पदभार सुम्पिनु भएको कारणले गर्दा अनि तपाईँहरू जति पनि माइनोरिटिज अन्तर्गत पर्नुभएका बुद्धिस्ट माइनोरिटिजका प्रियजनहरू, अगुवाजनहरू अनि सँगसँगै मुस्लिम कम्युनिटीका अगुवाजनहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। छोटो अवधिमा हामी तपाईँहरू सबै कहाँ पुग्न नसकेका तापनि यहाँबाट म तपाईँहरूलाई अध्यक्षको हैसियतमा अथवा एउटा माइनोरिटी एडभाइजरको हिसाबमा म तपाईँहरूलाई निमन्त्रणा दिन्छु। तपाईँहरू 5 डिसेम्बरको दिन माथि भानुभवनमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। हुन्छ, जय मसीह।
नमस्कार, जय मसीह। म जोइन्ट फोरमको प्रवक्ता पास्टर लोकविजय लिम्बू अनि हाम्रै यस अल्पसङ्ख्यक समुदायको चेयरपर्सन रेभरेन्ड रमेश गुरुङज्यू अनि यही संस्थाका हाम्रा सचिव पास्टर असीम राईज्यू अनि हाम्रा उता हाम्रा विजय राई हाम्रो सदस्य अनि मोजेस हाम्रो यही वेलफेयर अर्गनाइजेसनका सदस्य। र विशेष आज तपाईँहरूको अगाडि हाम्रो यो जोइन्ट फोरम पहाड़ तराई ख्रीष्टियन वेलफेयर अर्गनाइजेसनको यो पहिलो स्थापना दिवसको निम्ति तपाईँहरूलाई निमन्त्रणा गर्न हामी सम्पूर्ण फोरमको पक्षबाट तपाईँलाई निमन्त्रणा गर्दछौँ। र यस कार्यक्रम आगामी दिनाङ्क 5/12/2025 शुक्रबारको दिन गोर्खा रङ्गमञ्च भवनमा आयोजन हुन लागिरहेको छ। अनि यस वार्षिक स्थापना दिवसमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रा जीटीए चिफ श्रीमान अनित थापाज्यूले पनि आफ्नो उपस्थिति दिइरहनु भएको छ। उहाँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। अनि यसै कार्यक्रमलाई भव्य बनाउन दार्जिलिङ जीटीए क्षेत्रका विभिन्न धर्मावलम्बी क्षेत्रबाट उहाँ ईश्वरका प्रमुख दास सेवक सेविकाहरू अनि विभिन्न धर्म संस्थाका वरिष्ठ व्यक्तिहरू यो कार्यक्रममा आउँदै हुनुहुन्छ। यसर्थ जति पनि दार्जिलिङ जीटीए क्षेत्र पहाड तराईभरि रहनुभएका जति पनि हाम्रो भाइ बन्धु हाम्रो वेल विशरहरू हुनुहुन्छ अनि यो जोइन्ट फोरममा जोडिनुभएका अनि विभिन्न अल्पसङ्ख्यक समुदायमा जोडिनुभएका सम्पूर्ण आदरणीय हाम्रा मित्रगणलाई यस कार्यक्रममा उपस्थित भइदिनु होला भनेर म प्रवक्ताको रूपमा तपाईँलाई निमन्त्रणा गर्दछु। हुन्छ, धन्यवाद।